जति पढे पनि जस्तो मान्छेलाई पनि बुझाउन सक्नु पर्यो। यही भएर हाम्रो यो एजुकेसन सिस्टम फेल हुनुमा चाहिँ के छ भन्दाखेरि त्यो बुझाउन पनि नसकेको हो क्या।
यस्तो खालको बेबी पोडकास्टहरू अहिले एकदमै धेरै भाइरल भइरहेको छ। यदि तपाईहरु पनि यस्तो खालको बेबी पोडकास्ट भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले आफ्नै मोबाइलदेखि सजिलैसँग यस्तो खालको एआई बेबी पोडकास्टहरू चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। अहिलेको समयमा तपाईहरुले यो बेबी पोडकास्ट बनाउनको लागि चाहिँ कम्प्युटरहरू नै युज गर्नु पर्दैन। जस्ट आफ्नै मोबाइलदेखि सजिलैसँग एआई को थ्रु तपाईले जस्तो पनि बेबी पोडकास्टहरू चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। सो यदि तपाईहरु पनि बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले यस्तो खालको एआई भिडियोहरू बनाएर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पैसा पनि कमाउन सक्नुहुन्छ। युट्युब, टिकटकतिर तपाईहरुले चाहिँ अपलोड गरेर यसबाट चाहिँ तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। सो एआई भिडियोहरू मोनिटाइज हुन्छ कि हुँदैन, कस्तो खालको एआई भिडियोहरू मोनिटाइज हुँदैन र कस्तो खालको एआई भिडियोहरू मोनिटाइज हुन्छ भनेर म तपाईहरुलाई नेक्स्ट भिडियो बनाउने नै छु। सो त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई आज यो एआई बेबी पोडकास्ट चाहिँ कसरी बनाउने भनेर बताउन गइरहेको छु है त। सबैभन्दा पहिला तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा इमेज क्रिएट गर्नुपर्ने हुन्छ। सो इमेज क्रिएट गर्नको लागि चाहिँ तपाईहरुले कुनै पनि एआई टुलहरू युज गर्न सक्नुहुन्छ, जस्तै च्याटजिपिटी, लियोनार्डो एआई हैन। सो तपाईलाई कुन एआई टुल चाहिँ अलिकति राम्रो लाग्छ र सहज लाग्छ त्यो एआई टुल युज गरेर एउटा इमेज क्रिएट गर्न सक्नुहुन्छ। सो म तपाईहरुलाई सबैभन्दा पहिला एउटा इमेज क्रिएट गरेर देखाउने छु र इमेज क्रिएट गर्नुभन्दा पहिला चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा प्रोम्प्ट लेख्नुपर्ने हुन्छ अथवा प्रोम्प्ट रेडी गर्नुपर्ने हुन्छ। सो यो इमेज क्रिएट गर्नको लागि चाहिँ एउटा राम्रो प्रोम्प्ट हामीले दिनुपर्ने हुन्छ। यदि तपाईहरुले प्रोम्प्ट राम्रोसँग दिनु सक्नु भएन, जान्नु भएन भने चाहिँ राम्रो इमेज क्रिएट हुँदैन। त्यसैले गर्दाखेरि तपाईहरुले सबैभन्दा पहिला एकदमै राम्रो प्रोम्प्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो तपाईहरुले प्रोम्प्ट क्रिएट गर्नको लागि चाहिँ च्याटजिपिटी युज गर्न सक्नुहुन्छ। च्याटजिपिटीलाई नै तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा बेबी पोडकास्ट इमेजको चाहिँ एउटा प्रोम्प्ट क्रिएट गरिदे भनेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, च्याटजिपिटीबाट चाहिँ प्रोम्प्ट बनाउन सक्नुहुन्छ। सो च्याटजिपिटीबाट तपाईले जस्ट नेपालीमा नै के गर्न सक्नुहुन्छ, नेपाली ल्याङ्ग्वेजमा नै तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, प्रोम्प्ट दिन सक्नुहुन्छ है। च्याटजिपिटीमा तपाईले इङ्ग्लिस नै दिनुपर्छ भन्ने छैन, जुनै ल्याङ्ग्वेजमा पनि च्याटजिपिटीले के गर्छ भन्दाखेरि काम गर्छ। सो तपाईले अब यो केही गरिराख्नु परेन है। सो मैले अलरेडी एउटा प्रोम्प्ट क्रिएट गरेको छु, जुन प्रोम्प्ट क्रिएट गरेर म तपाईहरुलाई यहाँ इमेज क्रिएट गरेर देखाउँछु र तपाईहरुले त्यही प्रोम्प्ट युज गरेर तपाईहरुले पनि इमेज क्रिएट गर्न सक्नुहुन्छ। सो त्यो प्रोम्प्ट चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईहरुले युज गर्नु होला है त। सो इमेज क्रिएट गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामी गुगलमा जाने है। गुगलमा गइसकेपछि हामीले यहाँनिर leonardo.ai भनेर चाहिँ सर्च गर्ने है। जस्तै मैले यहाँनिर सर्च गरेँ, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लियोनार्डो एआई भनेर। सो यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि गुगल एकाउन्टसँग चाहिँ साइन इन गर्नुपर्ने हुन्छ अथवा तपाईँले यहाँ गुगल एकाउन्ट कनेक्ट गर्नुपर्ने हुन्छ। मैले अलरेडी कनेक्ट गरेको छु, तपाईँहरूले कनेक्ट गर्नु होला है त। सो यहाँ गेट स्टार्ट भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सन छ है। सो हामीले जस्ट यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ इमेज भन्ने अप्सन छ, यो इमेजमा क्लिक गर्नु होला। सो इमेजमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर टाइप अफ प्रोम्प्ट भनेको छ, यो प्रोम्प्टमा चाहिँ तपाईँले प्रोम्प्ट टाइप गर्नु होला अथवा तपाईँले डिस्क्रिप्सनमा मैले दिएको प्रोम्प्टलाई कपी गरेर यहाँ पेस्ट गरिदिनु होला। सो मैले पनि अलरेडी रेडी गरेर राखेको छु, यसलाई म यहाँनिर पेस्ट गरिदिन्छु है त। सो मैले यहाँनिर पेस्ट गरेँ। सो पेस्ट गरिसकेपछि चाहिँ अब यहाँनिर के हुन्छ भन्दाखेरि हामीले तल क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सनमा चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि क्लिक गर्नु होला। सो यहाँनिर मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट भइरहेको छ। यहाँनिर तिनवटा इमेज, चारवटा इमेज चाहिँ यसले के गर्छ भन्दाखेरि क्रिएट गरेर दिन्छ। सो थोरै टाइम लाग्छ यसमा, एकदमै छिटो र एकदमै धेरै तपाईँले क्रेडिट पाउन सक्नुहुन्छ है यो एआई टुलमा चाहिँ। सो फाइनली अहिले चाहिँ हाम्रो यहाँनिर फेरि नयाँ इमेज क्रिएट भइसक्यो। ओके, सो यसरी चाहिँ यहाँनिर यो बेबी पोडकास्टको इमेज चाहिँ क्रिएट भइसकेको छ। अब यसमा तपाईँले कुनै पनि इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ है। जस्तै मैले यहाँनिर यो एउटा इमेजलाई डाउनलोड गरेँ। यसलाई के गर्ने भन्दाखेरि यसरी यहाँबाट सेभ टु फोटो गरेर मैले डाउनलोड गरेँ। तपाईँहरूले पनि यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीले डाउनलोड गरिसक्यो। अब हामीलाई चाहियो फेरि अर्को क्यारेक्टर है। अब तपाईँहरूले केटा र केटीको पोडकास्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अब केटीको बनाउनु पर्ने हुन्छ है, फोटो क्रिएट गर्नुपर्ने हुन्छ, इमेज क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँनिर बेबी भनेको ठाउँमा जस्ट तपाईँले चाहिँ गर्ल भनेर थपिदिनु होला यहाँनिर है। यसरी baby girl wearing headphone in a professional भनेर चाहिँ यहाँ यो गर्ल थपिदिनु होला। यो गर्ल थपिसकेपछि तल के हुन्छ भन्दाखेरि फिमेलको, केटीको चाहिँ इमेज क्रिएट हुन्छ है त। यसरी यहाँ तल मैले अलरेडी क्रिएट गरेको छु, तपाईँहरूलाई म देखाउने छु है। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ मैले यो अलरेडी यहाँ क्रिएट गरेको छु। सो यो मैले यो पनि डाउनलोड गरिसकेको छु है त। अब यदि तपाईँहरूले त्यसमा आफ्नो फेस जोड्न चाहनुहुन्छ अथवा अरू कोही सेलिब्रेटीहरूको फेस जोड्न चाहनुहुन्छ भने चाहिँ अर्को एउटा साइडमा जानुपर्ने हुन्छ। त्यो साइडमा गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि फेस स्वाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म चाहिँ यो रिमेकर एआई भन्ने साइडमा जान्छु है। यहाँ गइसकेपछि फेस स्वाइप अनलाइन भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर जस्तै अपलोड इमेज भनेको छ सुरुमा है, अपलोड ओरिजिनल इमेज भनेको छ। यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अपलोड गर्नुपर्ने हुन्छ। हामीले जुन बेबीको इमेज बनाएको छ त्यो चाहिँ यहाँनिर हामीले यसरी अपलोड गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले अपलोड गरेँ। अब त्यसपछि यहाँनिर अपलोड स्वाइप इमेज भनेको छ, यसमा हामीले फेरि तल क्लिक गर्ने अनि यहाँनिर चाहिँ हामीले अब कसको फेस जस्तो चाहिँ बनाउने हो त्यसको चाहिँ फोटो हामीले यहाँनिर लाउनु पर्ने हुन्छ। सो मैले यहाँनिर चाहिँ हर्क साम्पाङको एड गरेँ है त। सो एड गरिसकेपछि अब स्वाइपमा क्लिक गर्ने यहाँ तल। सो यसले केही समय टाइम लिन्छ। सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै राम्रो के भइसकेको छ भन्दाखेरि यो बेबीको फोटोमा चाहिँ हर्क साम्पाङको चाहिँ फेस आइसकेको छ। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कोही पनि व्यक्तिहरूको चाहिँ फेसमा तपाईँले चाहिँ बेबीको इमेज क्रिएट गर्न सक्नुहुन्छ। अब जस्ट तपाईँहरूले यसलाई पनि के गर्न सक्नुहुन्छ, सेभ टु फोन गरेर सेभ गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले कुनै पनि व्यक्तिको फेसलाई चाहिँ स्वाइप गरेर तपाईँहरूले चाहिँ त्यो व्यक्तिको एउटा बेबी फोटो बनाउन सक्नुहुन्छ पोडकास्टको लागि। र त्यही व्यक्तिहरूको अडियो युज गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा बेबी पोडकास्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिला त्यो व्यक्तिहरूको ओरिजिनल अडियोलाई ल्याउने अनि तपाईँहरूले यहाँनिर के गर्ने भन्दाखेरि युज गर्ने। तर म चाहिँ त्यसरी कुनै व्यक्तिको पनि फेसलाई स्वाइप गर्न चाहदिनँ, जस्ट एउटा नर्मली बेबी पोडकास्ट बनाउँछु है। अडियो पनि जस्ट एउटा एआईकै अडियो युज गरेर त्यस्तै नै क्रिएट गरेर चाहिँ म के गर्छु भन्दाखेरि भिडियो बनाएर देखाउँछु। तर तपाईँहरूले त्यसरी कोही व्यक्तिको फेसलाई स्वाइप गरेर अनि उनीहरूको अडियोमा चाहिँ तपाईँहरूले बनाउन चाहनुहुन्छ भने चाहिँ त्यसरी बनाउन सक्नुहुन्छ, मैले भनिहालेँ है त। सो अब हामीले भिडियो क्रिएट गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले पहिला अडियो रेडी गर्नुपर्ने हुन्छ। अडियो तपाईँहरूले चाहिँ त्यसरी नै पहिला जताबाट पनि रेडी गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ एउटा अडियोको स्क्रिप्ट पनि तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ अडियोको स्क्रिप्ट तयार गरेको छु, सो त्यसबाट नै गर्न चाहन्छु। त्यसको लागि चाहिँ हामी सबैभन्दा पहिला गुगलमा जाने, त्यसपछि यो हेड्रा एआई भन्ने एउटा एआई टुल छ, यसमा जाने है। यसमा गइसकेपछि यसलाई हामीले ओपन गर्ने। ओपन गरिसकेपछि यसलाई पनि तपाईँहरूले गुगलसँग चाहिँ कनेक्ट गरेको हुनुपर्छ, आफ्नो गुगल एकाउन्ट साइन इन गर्नुहोला। त्यसपछि यहाँ भिडियोमा क्लिक गर्ने। अब सबैभन्दा पहिला हामीले चाहिँ यहाँनिर के गर्ने भन्दाखेरि क्यारेक्टर हामीले चाहिँ चुज गर्ने है। जस्तै मैले यहाँनिर यो क्यारेक्टरमा क्लिक गरेर अपलोड इमेजमा क्लिक गर्छु, त्यसपछि फोटोमा क्लिक गरेर नर्मली एउटा यो फोटोलाई मैले युज गरेँ। ओके, यहाँनिर मैले यसलाई युज गरेँ। यसलाई युज गरिसकेपछि अब तपाईँले यहाँनिर यतापट्टि अडियो स्क्रिप्ट भन्ने अप्सन छ, यसमा चाहिँ तपाईँले जेनेरेट स्पिच पनि देख्न सक्नुहुन्छ र रेकर्ड अडियो र अपलोड अडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ। तिनवटा अप्सन पाउन सक्नुहुन्छ। सो मैले भने तपाईँले अपलोड पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ यहाँनिर जेनेरेट स्पिच युज गर्छु। यहाँनिर क्लिक गरेर मैले अब यहाँनिर के गर्छु भन्दाखेरि अडियोको स्क्रिप्ट टाइप गर्छु है त। सो यहाँनिर चाहिँ नेपाली ल्याङ्ग्वेज त्यति राम्रो सपोर्ट नगर्ने भएको कारणले गर्दाखेरि नेपाली रोमनाइज प्रयोग गर्छु है। सो यहाँनिर तपाईँहरूले अडियो क्रिएट गर्दाखेरि चाहिँ 1 मिनटभन्दा मुनिको चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, त्योभन्दा माथिको चाहिँ गर्न सक्नुहुन्न। सो मैले यहाँनिर अडियो स्क्रिप्ट चाहिँ टाइप गरेँ, जस्तै तिमी बिदाको समयमा के गर्छौ प्राय, खेल्ने, घुम्न जाने कि पढेर नै बस्छौ, यसरी लगाएँ है। यसरी लगाइसकेपछि अब हामीले यहाँनिर तपाईँले भोइस चुज गर्नुपर्ने हुन्छ। यहाँ चुज भोइस भन्ने अप्सन छ, यसमा तपाईँले यहाँ भोइस चुज गर्न सक्नुहुन्छ।
The world is round, and I believe that we are
okay, तपाईँले यहाँ
Dreams come true.
कुन choose गर्न सक्नुहुन्छ।
I believe that we are fundamentally.
Okay, मैले यो चुज गरेँ है। यो चुज गरिसकेपछि अब यहाँनिर जस्ट जेनेरेट अडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ओके, यहाँनिर चाहिँ हाम्रो अडियो चाहिँ जेनेरेट भइसकेको छ। अब म प्ले गरेर सुनाउँछु।
तिमी बिदाको समयमा के गर्छौ? प्राय खेल्ने घुम्न जाने कि पढेर नै बस्छौ?
ओके, यहाँनिर चाहिँ हाम्रो अडियो जेनेरेट भइसकेको छ। यो चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि त्यति राम्रो हामीले भनेको जस्तो रिजल्ट चाहिँ पाएको छैन है, तर पनि केही छैन, यतिको राम्रै भएको छ। अब यसलाई हामी जस्ट एड टु भिडियोमा क्लिक गर्छौँ। यतापट्टि एड टु भिडियोमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ एउटा प्रोम्प्ट दिन सक्नुहुन्छ। तपाईँले प्रोम्प्ट दिनु भएन भने पनि केही फरक पर्दैन। सो मैले चाहिँ प्रोम्प्ट दिइनँ, डाइरेक्ट यो एरोमा क्लिक गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि भिडियो जेनेरेट हुन्छ है त। सो एरोमा क्लिक गरिसकेपछि यस्तो आउँछ है। यतापट्टि यो कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनु होला।
त्यसपछि यहाँ preparing to generate your video भनेर आउँछ है। त्यसपछि यहाँ क्यू भनेर आउँछ। सो के गर्नु होला भन्दाखेरि तपाईँले वेट गर्नु होला, एकदमै यो क्यूमा बस्छ है त। ओके, यहाँनिर चाहिँ हाम्रो भिडियो रेडी भइसकेको छ है। अब म यो भिडियोलाई चाहिँ यहाँ प्ले गरेर हेर्छु।
तिमी बिदाको समयमा के गर्छौ? प्राय खेल्ने, घुम्न जाने कि पढेर नै बस्छौ?
ओके, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो चाहिँ के भइसक्यो भन्दाखेरि हाम्रो भिडियो क्रिएट भइसक्यो। यसरी नै तपाईँहरूले पहिला एउटा क्यारेक्टरको भिडियो चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ है। अब यसलाई जस्ट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँनिर डाउनलोड भन्ने अप्सन छ, यहाँनिर क्लिक गरेर तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त। ओके, यसरी नै तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँनिर क्यारेक्टर र तपाईँले चाहिँ अडियो अपलोड गरेर अथवा अडियोको स्क्रिप्टहरू अपलोड गरेर के गर्न सक्नुहुन्छ, यसरी भिडियो जेनेरेट गर्न सक्नुहुन्छ तपाईँले हैन। अब यहाँ मेल फिमेलको भोइसहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँले यहाँबाट भिडियोहरू जेनेरेट गर्नुहोला, त्यसपछि यसलाई डाउनलोड गर्नुहोला र त्यसलाई तपाईँले डाउनलोड गरेर जस्ट क्यापकटमा लगेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पोडकास्टको जस्तो एडिट गरेर भिडियो बनाउन सक्नुहुन्छ। सो के साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।